अब हामी पाएसम्म 50% नै हामी युवाहरूलाई हस्तान्तरण गर्न तयार छौँ। तर यहाँ समस्या के छ भने अघि त्यहाँ पनि चुस्त कुरा आयो, सामुदायिक वन, अब सामुदायिक वनमा सदस्यहरूको सङ्ख्या एकदम घट्दैछ। किनभने पहिलाको दाँजोमा अब मानिसहरू सुख सहेलमा लाग्न थाले, पशुपालन ठप्प रह्यो, कृषिजन्य कार्यहरू ठप्प रहँदैछन्, सबै बाँझिँदैछन्। त्यसरी क्रमशः अनि नवीकरण गर्न पनि उनीहरू नआउन थाले। अब धेरै वर्ष नवीकरण नगरेका मान्छेहरू भइसके, अब सामुदायिक वनले कारवाही गरेर तिनीहरूलाई आउट गर्ने बेला भइसकेको छ।
कार्य समितिमा बस्नुहोस् आउनुहोस् भनेर भन्दाखेरि युवा महिला कोही पनि पाउँदैन, गाह्रो हुन्छ। एक वर्ष त कोष हामी पुरुष अध्यक्ष र सचिवले मात्रै चलायौँ। बल्ल बल्ल जबरजस्ती एउटा महिलालाई फकाइ फकाइ ल्याएर यसपालि नियुक्ति गरेका छौँ है। युवा पाउनै गाह्रो छ, युवा पाउनै गाह्रो छ। एक दुईजना आउनुहुन्छ अनि त्यो अडिट, त्यो साधारण सभामा भाषण सुन्छ, अडिटमा के अरे हिसाब किताब सुन्छ, अनि यो भ्रष्टाचार गरेको होइन भन्छ, अनि आउनु त अब बस भनेर राख्यो। 2-3 महिना यसो घुम्छ, उसले काम थाहा पाइहाल्छ, त्यहाँबाट निस्केर भाग्छ, ऊ म बस्न सक्दिनँ भन्छ है। त्यस्तो अवस्था छ। अघि भने जस्तो अलिकति रोजगारको पनि समस्या यथावत छँदैछ। अनि अर्को कुरा चाहिँ पोहोर यो आर्थिक वर्षको सब डिभिजनले चाहिँ एउटा कार्यक्रम राख्नु भएको थियो पालिकामै, पालिकासँग समन्वय गर्नुपर्छ भनेर चाहिँ पालिकामै कार्यक्रम राख्नु भएको थियो मागापावा सब डिभिजनले। अनि लास्टमा हाम्रो प्रमुख अतिथि पालिका प्रमुखज्यूले के भन्नुभयो भने कानुनले दिँदैन, केही पनि काम गर्न दिँदैन, किन तातेको? पहिले पहिले पो बस्नु भाउ थुप्रो पाल्थ्यो, वन चाहिन्थ्यो, ग्यास हुँदैन थियो, घरमा दाउरा बाल्नु पर्थ्यो, वन चाहिन्थ्यो होइन। त्यस्तो खालको भाषण दिएपछि जनताको यो जनसमुदायको मन कतिसम्म भाँच्छ होला है। यो पनि एउटा दुःखदायी कुरा। हाम्रोमा यो जिल्ला डिभिजनले चाहिँ 10 लाख रुपियाँ खर्च गरेर अनि समुदाय वनले 2 लाख रुपियाँ थपेर एउटा के अरे सिँचाइ पोखरी, रिचार्ज पोखरी, ठुलो पोखरी खनाएर चाहिँ त्यहाँ बिचबाट चाहिँ भङ परेर सबै पानी बग्यो। त्यसको मर्मत गरौँ न भन्दाखेरि चाहिँ मैले पटक पटक निवेदन राखेँ पालिकामा, कमसेकम यो के सरसफाइ स्वच्छ वातावरण के सम्बन्धीको कोष त आउँछ नि, बजेट आउँछ नि छुट्टै, त्यसबाट मात्रै अलिकति सहयोग गरिदिनु भन्दा पनि उहाँहरू मान्नुहुन्न। समस्या त्यो छ।
15 जना मान्छे पनि जम्मा हुँदैन, 178 जना 58 सालमा थिए। अहिले ती मान्छे घट्दै घट्दै गएर कमसेकम एउटा टोलमा 10वटा 20वटा घर हिँडिसकेका छ, रित्तै छन्, कोही जङ्गल बनिसकेको छ। अब जेनजीका कुरा आए, 40 वर्षभन्दा मुनिका कुरा आएछन् यहाँ, होइन? जेनजी भन्नेको साना बच्चाहरू एका दुई कोही कोही घरका स्कुल जान्छन्, त्यसले सामुदायिक वनमा आउँदैनन्, बोलाउँदा आमा बुबा कोही आउला, अब ती बच्चा आएका छैनन्। अरू त्यसरी सामुदायिक वनमा बस्छु भन्ने जेनजी आयो भने त कति राम्रो गरी हस्तान्तरण गर्थ्यो।
हुनु म अतिथिहरूलाई मञ्चमा यता बस्नलाई फेस टु फेस गर्न सजिलो हुन्छ,
हाम्रोमा छैनन् त्यस्तो, सबै काठमाडौँतिर अलिअलि बाँकी भएका, अब अलिअलि युवा युवा विदेश, त्यो स्थिति भएको छ।
माथि बस्न, त्यो गर्दा अलिक हेर्न कुरा गर्न सजिलो हुन्छ।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
जरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 98 540 81 130।